प्रधानमन्त्रीले संसदमा पठाए दुई विधेयक, कानुन मन्त्रीले गरिन् पेश। संसदमा बालेन खोजिरहेको हर्क, सभामुख र श्रम सशक्ति पार्टीबीच द्वन्द्व, व्यवहार कहाँसम्म पुगेपछि निलम्बन हुन्छ। काङ्ग्रेस एमालेको प्रदेश सत्ता गठबन्धनमा नेकपा सामेल हुने संकेत। सर्वोच्चको पूर्णपाठ, बागमती, विष्णुमती र मनोहर नदी किनारबाट 20 मिटर छोडेर निर्माण गर्न पाइने। सर्वोच्चले सच्याए पुरानो फैसला, काठमाडौँका खोला किनारमा 17 वर्ष पहिलेकै मापदण्ड लागू। संविधान संशोधनबारे जेनजी संगठनले गरी बहुपक्षीय छलफल। सुदन गुरुङको सम्पत्ति विवरण माग्दै छानबिन समितिद्वारा ब्याङ्क मालपोत र धितोपत्र बोर्डमा पत्रचार। सभामुखले नियमावलीमा टेकेर सचेत गराएपछि हर्का राईले नियमावलीमा टेकेर उठाए प्रश्न। नियमावलीले के भन्छ यसबारे विस्तृत जानकारी। 12 दिनपछि इजलासमा प्रधान न्यायाधीश शर्मा, न्याय सम्पादनमा देखिएन अवरोध। काङ्ग्रेस एमाले र नेकपाबीच वाम डेमोक्रेट गठबन्धनको गृहकार्य। खैरो सूचीबाट बाहिरिने हो भने 7 महिनामा कडा कदम चल्नै पर्ने दबावमा नेपाल। पार्टी अप्ठ्यारोमा परेको बेला पुनर्गठन भन्दै हिँड्नेहरूलाई कारबाही हुन्छ, अध्यक्ष ओली। प्रधान न्यायाधीश नियुक्तिमा 80 वर्षको परम्परा भङ्ग, बार र बेन्चबीच द्वन्द्व। लोकतन्त्रलाई धक्का दिने खालको संविधान संशोधन जनताले गर्न दिँदैनन्। सर्वोच्च प्रशासनद्वारा प्रधान न्यायाधीश शर्मा विरुद्धको दरपट्टि निवेदन दर्ता, शुक्रबार पेश हुने। भारतसँगको सम्बन्धमा देखेको अनिश्चितताबीच दिल्ली जाँदै परराष्ट्र खनाल। संसदीय समितिमा नेपाल भारत चिसो सम्बन्धको चर्चा। बालेन सरकारसँग किन झस्किँदैछन् मेन पावर व्यवसायी? गृहमन्त्री नियुक्तिमा किन अलमल? घुस मुद्दामा परेका पूर्व मन्त्री गुप्त विशेषबाट किन थुनिए? सर्वोच्चले कसरी छोड्यो? थप 304 जना सहकारी पीडितले फिर्ता पाए बचत। डीडीसीबाट 50 करोड नपाएका किसान चिज भन्दै हाँस्ने कि रुने? 8 विश्वविद्यालयमा उपकुलपतिको लागि 218 जनाको आवेदन। भारततर्फ चिया निर्यातको अवरोध हट्यो, अब हरेक ट्रकको परीक्षण गर्न नपर्ने। बाह्रमा भूमिहीनले राखे 7 बुँदे माग, पूरा नभए 3 चरणमा आन्दोलन। बालेनप्रति आक्रोशित अमरेश, सरकार तथाकथित देश महानगर चलाए जस्तो होइन। रिसोर्टको सेयर लिएर पैसा नदिएको कसुरमा भोटेकोशी हेली रिसोर्टका सञ्चालक फेरि पक्राउ। एयर गनसहित काठमाडौँबाट एकजना पक्राउ। मिस नेपाल 2026 को आवेदन खुल्ला, ग्रान्ड फिनाले 16 साउनमा। काङ्ग्रेस निर्वाचन ब्युरोमा 17 जना मनोनित। ग्रे लिस्टबाट बाहिरिन नेपालको कसरत। एपिजी टोलीसँग मन्त्रीहरूको प्रतिबद्धता। सडक विभागमा चरम व्यथिति। गणतन्त्र पक्षधरबीच सत्ता गठबन्धनको गृहकार्य। विश्वप्रकाश भन्छन् 60/40 को भागदण्ड अब दन्ते कथा बनिसक्यो। पूर्व मन्त्री राजकुमार गुप्तासँग 50 लाख चुरोटको माग। पछिल्ला 24 घण्टामा केही जिल्लामा भारी वर्षा। फिर्के खोला भित्रका संरचना 3 दिनभित्र हटाउन पोखरा महानगरपालिकाको अल्टिमेटम। कति छन् संरचना, यसबारे विस्तृत जानकारी। सहुलियतको आडमा ठुलो व्यापारी घरानाको करतुत। फुटबल विश्वकप नजिकता धमाधम हुन थाल्यो टोली घोषणा। चीन रुसबाट दीर्घकालीन तेल आपूर्ति र यसको परिमाण बढाउन इच्छुक रहेको रुसको आणविक अभ्यासमा नेटोले निगरानी गरिरहेको छ, महासचिव रुटे। रुससँग मिलेर काम गर्ने तयारी छौँ, चिनिया प्रधानमन्त्री। इरानको युरेनियम व्यवस्थापन गर्न रुस तयार छ, रोसाटम प्रमुख। जब बेजिङमै ट्रम्पलाई भनियो तिमी त चीनका निर्माता। सी पुटिन सम्बन्धका अँध्यारो उज्याला। दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ टिटिएन न्युजको बुलेटिन। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ नयाँ र हेर्नै पर्ने समाचारका साथमा। भिडियोलाई अन्तिमसम्म हेरी मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। प्रधानमन्त्रीले संसदमा पठाए दुई विधेयक, कानुन मन्त्रीले गरिन् पेश भन्ने प्रसङ्गबाट। प्रधानमन्त्री बालेन्द्र शाहले दर्ता गराएका दुईवटै विधेयक प्रतिनिधि सभामा पेश भएका छन्। प्रधानमन्त्री र गृहमन्त्रीको हैसियतमा शाहले दर्ताका लागि प्रतिनिधि सभामा पठाएका विधेयकहरू कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले बुधबारको प्रतिनिधि सभा बैठकमा पेश गरेकी हुन्। प्रतिनिधि सभा सदस्य निर्वाचन विधेयक 2083 र मतदान नियमावली विधेयक 2083 प्रतिनिधि सभामा पेश भएको हो। प्रतिनिधि सभा सदस्य निर्वाचन विधेयक प्रधानमन्त्रीको हैसियतमा र मतदाता नियमावली विधेयक गृहमन्त्रीको हैसियतमा शाहले अघि बढाएका हुन्। नेपालको संविधानको धारा 84 को उपधारा 2 मा समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनका लागि राजनैतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी, जनजाति, खास आर्य, मधेसी, थारू, मुस्लिम पिछडिएको क्षेत्र समेतबाट बन्धु सूचीको आधारमा प्रतिनिधित्व गराउने व्यवस्था छ। 2078 सालमा भएको राष्ट्रिय जनगणनाको प्रतिवेदन बमोजिम जनसङ्ख्याको प्रतिशतको आधारमा दलित, आदिवासी, जनजाति, खास आर्य, मधेसी, थारू तथा मुस्लिम जनसङ्ख्याको आधारमा प्रतिशत कायम गर्ने आवश्यक भएकोले विधेयक ल्याइएको बताएको छ। मतदाता नियमावली संशोधन विधेयक ल्याउनुको कारणमा यसअघि अध्यादेश मार्फत भएको संशोधनलाई देखाइएको छ। 21 फागुनको निर्वाचनका लागि छुट भएका मतदातालाई मतदाता नियमावलीमा समावेश गराउन सरकारले अध्यादेश ल्याएको थियो। प्रतिनिधि सभाको अर्को बैठक जेठ 7 गते बिहिबार बिहान 11 बजे बस्ने गरी स्थगित गरिएको छ। अब संसदमा यी विधेयकहरूमाथिको दफावार छलफल अघि बढ्नेछ। अब जाउँ दर्शक महानुभावहरू, संसदमा बालेन खोजिरहेको हर्क, सभामुख र श्रम सशक्ति पार्टीबीच द्वन्द्व, व्यवहार कहाँसम्म पुगेपछि निलम्बन हुन्छ भन्ने प्रसङ्गतर्फ। प्रतिनिधि सभाका पछिल्ला केही बैठकमा एउटा समान दृश्य देखिन्छ। जब बैठक सुरु हुन्छ तब श्रम सशक्ति पार्टीका सांसदहरू कुनै न कुनै तरिकाको विरोधमा उत्रन्छन्। कहिले पर्चा र प्लेकार्ड देखाउँछन्, कहिले ती प्लेकार्डमा लेखेका नारा पढ्छन्, कहिले सभामुखसँग समय नै नमागेर सरकारलाई प्रश्न गर्छन्। सभामुख डोलप्रसाद अर्याल आफ्नो आसनबाट प्रतिनिधि सभाका नियमावलीका नियम देखाउँछन्, संसदीय मर्यादा सम्झाउँछन्। तर श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्कराज राई मान्दैनन्। सभामुखले माइक दिए पनि नदिए पनि आफ्ना कुरा राख्छन्। बुधबार सूचना तथा सञ्चार मन्त्री विक्रम तिमल्सिनाले प्रतिनिधि सभाको आकस्मिक शून्य र विशेष समयमा उठेका प्रश्नको जवाफ दिए लगत्तै सांसद साम्पाङ उठे। सभामुख केही बोलेका थिएनन्। साम्पाङले प्रश्न राख्न थाले। हिमाली र पहाडी क्षेत्रमा इन्टरनेटको राम्रो पहुँच नभएको विषय उठाए। सभामुखले सभा सञ्चालन भइराखेको समयमा सभामुखसँग समय मागेर बोल्नुपर्ने व्यवस्था रहेको स्मरण गराए। साथै मन्त्रीको जवाफ उप स्पष्टीकरणको व्यवस्था नरहेको जानकारी गराए। तर साम्पाङले मानेनन्। सञ्चार मन्त्रालयलाई आफ्नो केही सुझाव राखेको भन्दै आफ्नो विषय राख्न थाले। सभामुखले रोक्न खोजे। सभाको नियम छ, सभामुखसँग समय माग्ने, सभामुखले समय दिएमा बोल्ने। तर साम्पाङले समय मागेको बताए। त्यसपछि समय नमागेरै बोलिरहेको भन्दै सभामुख अर्यालले सभाको मर्यादा कायम राख्न निर्देशन गरे। हर्क फेरि पनि मानेनन्। हर्क साम्पाङ फेरि नमानेपछि सभामुख अर्यालले प्रतिनिधि सभा नियमावलीको नियम 20 मा बैठकमा पालना गर्नुपर्ने नियम छ, जसको झमा कुनै सदस्यले बोलिरहेको समयमा बाधा पुग्ने वा बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कुनै काम गर्न नहुने उल्लेख गरेका छन्। अब जाउँ दर्शक महानुभावहरू, काङ्ग्रेस एमालेको प्रदेश सत्ता गठबन्धनमा नेकपा सामेल हुने कतिको संकेत छ त भन्ने प्रसङ्गतर्फ। नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रदेश सरकारमा विपक्षी नेपाली कम्युनिस्ट पार्टीलाई पनि सहभागी गराउने संकेत दिएका छन्। पूर्व सहमति अनुसार आगामी असारमा 6वटा प्रदेशमा सरकार फेरबदल गर्ने विषयमा काङ्ग्रेस र एमाले जुटेकै बेला गणतन्त्र पक्षधरबीच सत्ता गठबन्धन बनाउने गरी गृह कार्य भएको हो। यसका लागि विभिन्न मोडालिटीबारे छलफल भए पनि ठोस सहमति भइसकेको छैन। प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिक अर्थात् 182 सिट ल्याएर सङ्घ सरकारको नेतृत्व गरिरहँदा पुराना प्रमुख तीन दल विपक्षमा पुगेका छन्। आगामी वर्ष स्थानीय तह र प्रदेश सभा निर्वाचनमा जानुपर्ने बाध्यता छ। त्यसैले पनि पुराना तीन दलबीच प्रदेश सत्तामा सहकार्य गर्नेबारे छलफल भएको हो। त्यसैगरी बागमती, विष्णुमती र मनोहर नदी किनारबाट 20 मिटर छोडेर निर्माण गर्न पाइने भएको छ। काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती र मनोहर नदीका किनारबाट 20 मिटर छोडेर निर्माण गर्न पाइने भएको छ। सर्वोच्च अदालतले यसअघि 40 मिटर कायम हुने गरी गरेको आफ्नो फैसला पुनर्अवलोकन गर्दै पुरानै 20 मिटरको मापदण्ड कायम हुने फैसला गरेको हो। न्यायाधीशहरू सुनिल कुमार पोखरेल, बालकृष्ण ढकाल र नुरूपध्वज निरौलाको 3 सदस्यीय पूर्ण इजलासले गत माघमा गरेको फैसलाको हालै जारी पूर्णपाठमा अब 1 मङ्सिर 2065 मा सरकारले निर्धारित गरेको मापदण्ड नै कायम हुने उल्लेख छ। यो मापदण्ड भनेको 20 मिटर हो। सर्वोच्चले यसअघि नदी किनारबाट 40 मिटर छोड्नुपर्ने भन्ने फैसला गरेको थियो। उक्त फैसला विरुद्ध सरकारले पुनर्अवलोकन निवेदन दिएको थियो। सरकारको निवेदनको सुनाइ गर्दै अदालतले आफ्नै निर्णय उल्टाएको हो। आदेश अनुसार बागमती, विष्णुमती र मनोहर किनारबाट 20 मिटर छोडेर निर्माण गर्न पाइने भएको छ। त्यसैगरी संविधान संशोधनबारे जेनजी संगठनले बहुपक्षीय छलफल गरेका छन्। संविधान संशोधनको अवधारणाबारे जेनजी संगठनहरूले बहुपक्षीय छलफल गरेका छन्। बुधबार जेनजी मुभमेन्ट एलायन्स र the red च्याप्टरले संयुक्त रूपमा संविधान संशोधनको अवधारणा विषयको बहुपक्षीय छलफल कार्यक्रम गरेका हुन्। कार्यक्रममा राजनीतिक दलका नेता, नागरिक अगुवा र जेनजी अगुवाहरूबीच संविधान संशोधनका विभिन्न पक्षबारे छलफल गरेका छन्। छलफलमा गत मङ्सिरमा जेनजी आन्दोलनका प्रतिनिधि र सरकारबीच भएको सम्झौतालाई आधार बनाई।